प्रभुलाई महिमा भएको होस्। यो भजनद्वारा पनि हामी फेरि अर्को कोरसलाई गाउनेछौँ। हामी सबैजना ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ है। कोरस नम्बर 2 लाई। हालेलुया। हाम्रो परमप्रभु चाहिँ हिब्रूको पुस्तक 8:13 भन्छ है, परमप्रभु चाहिँ सदा सर्वदा एकै समान हुनुहुन्छ। हालेलुया। जे परमेश्वरलाई उज्नुको लागि यो भवनमा आएको छु। फेरि हामी अन्तिम भजनलाई गाउनेछौँ, 526, सबैजना मिलेर हामी गाउनेछौँ।
भएको होस् यो भजन कोरसलाई अनि कोयर टिमलाई पनि धन्यवाद। म भजन कोरसलाई यतिमै राख्दै welcome सर्भिसमा जानेछु। मैले सुरुको प्रार्थना गरिसकेको छु अनि हामी welcome गर्नेछौँ हाम्रो त्रिएक परमेश्वर जो उत्पत्ति 1:26 भन्छ, आओ हामी मानिस जातिलाई आफ्नै स्वरूप र समानता बनाऊ। हामी त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा हामी हाम्रो माझमा हुनुहुन्छ। हामी धन्यवाद दिएर हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हाम्रो आदरणीय पास्टरको हाम्रो पास्टर आयनज्यू पनि आउनुभएको छ आज। कता हुनुहुन्छ? पास्टर मलाई नदेखेको धेरै भयो है। मेरो आत्मिकी बाबा पनि हुनुहुन्छ। जस्तो सुकै अवस्थामा पनि हामी उहाँको उपस्थिति मण्डलीमा चाहन्छु। हालेलुया। मानिस हो है, शरीरमा कमी कमजोरी हुन्छ, जस्तो सुकै अवस्थामा प्रभुले तर हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। हालेलुया। हामी सबै हाम्रो मण्डली परिवारलाई पनि हामी एकचोटि स्वागत गर्नेछौँ। हुन्छ, हाम्रो भाइ साइमन, हाम्रो माछा पनि आउनु भएको छ, उहाँ आइराख्नुहुन्छ। हाम्रो बाइबल स्कुलको एउटा स्टुडेन्ट पनि हो अनि म पहिलेबाट नै चिन्ने गर्छु उसलाई राम्रोसँगले। म धेरैचोटि गएको छु। हाम्रो जोएल ठुलो भइसक्यो, 2015 जाँदा सानो नानी थियो। जस उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। यो समय हाम्रो कोयर टिमलाई दिनेछौँ। भजन सङ्ग्रहको समय आएको छ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। तपाईँले कृपया गरी यदि सक्नुहुन्छ र शरीर रूपमा एकदम स्वस्थ हुनुहुन्छ भने आफ्नो स्थानमा उभिदिनु होला। र यस समय हामी साम्स रिडिङलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 139, भजन सङ्ग्रह 139 को 13, 14, 15 र 16 अन्तिम पद म तपाईँको माझमा पढ्नेछु। भजन सङ्ग्रह 139 को 13 यस्तो लेखेको छ, किनकि तपाईँले नै मेरा भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रच्दै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखेका थिए। आमेन।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना आरामै हुनुहुन्छ होला?
आरामै छ।
हुन्छ, आज हामी परमेश्वरलाई ठुलो तालीको साथमा हामी परमेश्वरलाई स्वागत गरौँ है। उहाँलाई नै उहाँलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया। हुन्छ है, आज कति राम्रो भनिरहेछ भजन सङ्ग्रहले। आज हामीभित्रको अङ्ग प्रत्यङ्ग चाहिँ हाम्रो प्रभु परमेश्वरले बनाउनु भएको। यदि हामीमा एउटा कान भएन भने कस्तो देखिन्छ होला है, अथवा नाक भएन भने कस्तो देखिन्छ? तर हामीलाई पूर्ण रूपले कति राम्रो है, कति राम्रो देखाएको छ हाम्रो परमेश्वरले मजाले बनाउनु भएको छ। हामीले हेर्दा कुनै पनि त्यहाँ खोट छैन, त्यहाँनिर यस्तो भएको भए चाहिँ हुन्थ्यो भन्ने कुनै पनि किसिमको छैन। हालेलुया। परमेश्वरको दया चाहिँ जीवनभन्दा श्रेष्ठ छ। हालेलुया।
हालेलुया।
हुन्छ है, हामी आज परमेश्वरलाई महिमा दिन आएका छौँ अनि आज यो दिनहरू हामीलाई परमेश्वरले दिनुभयो। आज कतिजनाले यो दिनहरू यो समयहरू पाउन सकेको छैन, तर आज हामीले कति मजाले यहाँ आएर आराधना गर्न सकेका छौँ। आज परमेश्वरलाई चिन्न सकेका छौँ। हाम्रो हृदयहरू कोमल बनाइदिनु भएको छ, नम्र बनाइदिनु भएको छ। हालेलुया। हुन्छ है, म अगुवाईको निम्ति म प्रार्थना गर्छु, तपाईँहरू ममा सामेल हुनुहोस्। स्वर्गमा विराजमान हुने मेरो परमेश्वर पितालाई धन्यवाद दिन्छु यो समय। धन्यवाद पिता परमेश्वर, हरेक दिन तपाईँले यसरी हाम्रो जीवनलाई पुनर्जीवित पार्नु भएको छ। आज हाम्रो प्राण आत्मालाई बचाउनु भएको छ परमेश्वर। तपाईँले आज हामीभित्र अङ्ग प्रत्यङ्ग रहनु भयो ताकि परमेश्वर तपाईँलाई महिमा दिन सकौँ, आराधना चढाउन सकौँ, तपाईँलाई सत्यतामा अनि पवित्रतामा परमेश्वर तपाईँलाई उचाल्न सकौँ। महिमा महिमा आदर भक्ति तपाईँलाई चढाउँदछु परमेश्वर। यो समयमा हामीलाई डर होइन परमेश्वर, तर तपाईँले आज हामीले पवित्र आत्माको फलहरू दिनुभएको छ। अनि यसै साथ आज उत्साहका साथमा आज परमेश्वर मेरो प्राण आत्माबाट तपाईँलाई उचाल्दछु यो समय। धन्यवाद महिमाको योग्य परमेश्वर। आज जतिजना तपाईँको छोराछोरीहरू आउँदैछन् बाटोघाटोमा, सहायता गर्नुभएको होस्। अनि परमेश्वर आज तपाईँले पूर्व पश्चिम उत्तर र दक्षिणबाट जाति जातिहरू भेला भइकन तपाईँको महिमा गर्न सकेको छौँ परमेश्वर। धन्यवाद, धन्यवाद तपाईँलाई। आज तपाईँको उपस्थितिले भर्नुहोस् यो ठाउँमा, ताकि परमेश्वर हाम्रो हृदयहरू टुटेको हृदयबाट तपाईँलाई आराधनाहरू चढाऊ परमेश्वर। धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तसम्म भएको छ, प्रार्थना गर्दछु। धन्यवाद, सबै महिमा तपाईँ। आमेन। हुन्छ है, हामी सबैजना नाच्ने छौँ। अनि यो गीतमा चाहिँ के भन्दछ भने, मन यो मान्दैन र के भन्छ, मन यो मान्दैन नि राजै, मन यो मान्दैन येशूको निम्ति ननाचेसम्म नगाएसम्म परमेश्वरको आज हाम्रो हृदय चाहिँ के भन्छ, आनन्दमा हुँदैन भन्छ। हालेलुया। आज यो मन यो मान्दैन भन्ने गीतमा हामी नाच्ने छौँ। तपाईँको जे जस्तो दुखाइ कष्ट भए पनि परमेश्वरलाई समात्नु भएको छ भने तपाईँले हृदयमा जाँच्नुहोस्, भन्नुहोस्, अनि तपाईँलाई परमेश्वरले चङ्गाई अनि छुटकारा दिनेछ।